Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता युवराज ज्ञवालीले पार्टीमा अब एक व्यक्ति एक मुख्य जिम्मेवारीको अव्यवस्था लागू गर्नुपर्ने बताएका छन्। शनिबार रिपोर्टर्स क्लबमा उनले प्रधानमन्त्री केपी ओलीले सरकार मात्रै चलाउनु पर्ने र पार्टी चलाउने एकल जिम्मा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिनुपर्ने बताए। ज्ञवालीले नेकपाभित्र अहिले एक व्यक्ति एक प्रमुख जिम्मेवारीको बहस सुरु भइसकेको स्पष्ट पारे। उनले भने, हाम्रो पार्टी अहिले सत्तामा छ, वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म छन्। सरकार र पार्टी सञ्चालन गर्नु दुवै विषय उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले एक व्यक्ति एक प्रमुख जिम्मेवारी दिनुपर्छ। ज्ञवालीले पार्टी र सरकारबीच अन्तर सम्बन्ध रहेको सुनाए, तर पार्टी र सरकार चलाउने अलग अलग विधान रहेको उनको भनाइ छ। ज्ञवालीले भने, सरकार जनतामा आधारित छ, पार्टी पनि जनआधारित हुन्छ। नेकपा जनअधिकार कार्यकर्ता आधारित पार्टी हो। पार्टीभित्र एक व्यक्ति एक प्रमुख जिम्मेवारी दिनुपर्ने कुरा टेक्निकल जस्तो लाग्न सक्छ, तर अब यसलाई लागू गर्नुपर्छ। अहिले त आवाज उठ्न थालिसकेको छ। अहिले पनि पार्टीका नेता तथा कार्यकर्ताहरू सरकार र पार्टीको प्रमुख जिम्मेवारीसहित दोहोरो भूमिकामा रहेको सुनाउँदै ज्ञवालीले यसले राम्रो नतिजा नदिने टिप्पणी गरे। उनले भने, अहिले पनि कुनै नगरपालिकामा प्रमुख पार्टी कमिटीको अध्यक्षको रूपमा कार्यरत छन्। अब त्यहाँ के होला, त्यहाँको कामको मूल्याङ्कन कसले गर्ने? त्यसैले यस्ता अवस्थामा पनि परिणाम आउँदैन। ज्ञवालीले नेकपाभित्र अब चीन र रुस जस्तो एकै व्यक्तिले पार्टी र सरकार चलाउन नहुने धारणा राखे। उनले भने, हामी चीन र रुसले जस्तो चलाउन सक्दैनौँ। सरकार चलाउनको लागि प्रधानमन्त्रीको अत्यन्तै धेरै व्यस्तता हुन्छ। त्यसैले अब प्रधानमन्त्री सरकारमा मात्रै केन्द्रित हुनुपर्छ। पार्टीको जिम्मेवारी प्रचण्डलाई दिनुपर्छ। उहाँलाई सरकार चलाउनमा पार्टीभित्रबाट भरपुर सहयोग र समर्थन गर्नुपर्छ। पार्टीको महाधिवेशन नहुन्जेलसम्म नेकपाभित्र दुई अध्यक्ष बाध्यता भएको उनको भनाइ छ। केन्द्र, प्रदेश र स्थानीय तहमा पनि एक व्यक्ति एक प्रमुख जिम्मेवारी नियमलाई लागू गर्नुपर्छ, ज्ञवालीले भने। उनले अब आउने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा एक व्यक्ति एक प्रमुख जिम्मेवारीको व्यवस्थाबारे निर्णायक छलफल हुने सुनाए। उनले भने, यस विषयमा सचिवालय बैठकले प्रस्ताव हेर्न बाँकी छ। उनले वर्तमान प्रधानमन्त्री ओली संसदबाट निर्वाचित प्रधानमन्त्री भएकाले र उनले दुईवटा बजेट ल्याएकाले बजेट कार्यान्वयन लगायतका काम गर्न पनि प्रधानमन्त्रीबाट ओलीलाई बदल्न नहुने जिकिर गरे। ओलीले भने, सरकारले नेतृत्व ओलीजीले गर्ने हो र प्रचण्डजीलाई पार्टी चलाउन एकल अधिकार दिनुपर्छ। प्रधानमन्त्रीमा ओलीजीलाई पार्टीभित्रबाट भरपुर सहयोग गर्नुपर्छ। नेता ज्ञवालीले प्रचण्डलाई पार्टी अध्यक्षको जिम्मेवारी दिए राम्रोसँग सम्हाल्नु हुने र यसले राम्रो नतिजा दिने पनि विश्वास दिलाए। त्यस्तै ज्ञवालीले वर्तमान सरकारले राम्रै काम गरिरहेको पनि सुनाए। उनले भने, सरकार चलेकै छैन भन्ने होइन, चलेकै छ, तर अझ धेरै गर्नुपर्छ। अहिले पनि सरकारले धेरै काम र राम्रा निर्णयहरू गरेको छ, उनले भने।